सामाजिक सञ्जालमा नारायण काजी श्रेष्ठले लेखेको यो स्ट्याटसलाई देखिसकेपछि सबैको मनमुटुमा एउटा सफल नेता र आफूलाई सफल नेताको रूपमा प्रमाणित गरेको भन्दै सामाजिक सञ्जालकर्ताहरूले आफ्नो विभिन्न तरिकाबाट आफ्नो यसरी मत राख्नुभएको छ। सामाजिक सञ्जाल आफ्नो फेसबुक स्ट्याटसमा नारायण काजी श्रेष्ठले लेखेको यो स्ट्याटसलाई एकचोटि हेरौँ र सुनौँ है त। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले चौथो पटक आज प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएकोमा हार्दिक ज्ञापन गर्दछु र सफल कार्यकालको पनि कामना गर्दछु। उहाँको मन्त्री परिषदका अन्य सदस्यहरूलाई पनि बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। यस बीचमा मैले सरकारमा रहेर इमान्दारिताको साथ पूर्ण समर्पित भएर देश र जनताको पक्षमा काम गर्ने धेरै कोसिस गरेँ। यस क्रममा हासिल भएका केही महत्त्वपूर्ण परिणामहरू सबैको आँखामा जानकारीमा रहेकै छन्। गृह र परराष्ट्र मन्त्रालयहरूमा केही महत्त्वपूर्ण सुधारका कार्यहरू थालिएका छन् र गुणात्मक सुधारका लागि गम्भीर गृह कार्यको प्रक्रिया अगाडि बढाइएको छ। यी कार्यहरूलाई निरन्तरता दिँदै निष्कर्षमा पुर्याउन सकिएमा राष्ट्र र जनताको आजको आवश्यकता र अपेक्षा पूरा गर्ने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने निश्चित छ। त्यसैले म वर्तमान सरकार र सम्बन्धित मन्त्रीज्यूहरूलाई यसतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस क्रममा देश र जनताको पक्षमा मेरो कुनै सल्लाह वा सहयोगको आवश्यकता महसुस भएमा त्यसका लागि म सधैँ तयार रहेको तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यस अवसरमा मलाई सरकारमा रहेर काम गर्ने अवसर प्रदान गर्नुहुने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र सिङ्गो पार्टीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै सरकारमा रहेर देश र जनताको पक्षमा क्रियाशील रहँदा मलाई सहयोग र प्रोत्साहन गर्नुहुने सबैमा आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। सरकार बाहिर रहँदा पनि म सबै सकारात्मक पक्षहरूसँग हातेमालो गर्दै देश र जनताको पक्षमा पूर्ण निष्ठाका साथ कार्यरत रहने प्रतिबद्धता व्यक्त गर्दछु भनेर यति बेला सामाजिक सञ्जालमा आफ्नो भनाइ राख्नुभएको छ।